6 महिनामा यसलाई पास गर्नुपर्ने कुरा 4 वर्षसम्म लम्बिरहेको अवस्था छ। तर पनि उनले एउटा विकास लग्नु लग्नु भनेर म पैसा दिन्छु दिन्छु तिमी किन नलैजाने जस्तो गरेको छ क्या। त्यस कारणले यो निकै जालझेलपूर्ण छ। कसरी भने यसले नेपालको प्राकृतिक सम्पदाहरूमा आँखा लागेको त होइन। यदि ती बुँदाहरूमा सच्याउनु पर्यो भने एउटा नम्बर 1 को बुँदा के सच्याउनु पर्छ भने जुन नेपाल यो अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसनले चाहेको खण्डमा कम्पनीलाई विघटन गर्नुपर्छ भन्ने छ, त्यसमा नेपाल सरकारले चाहिएको अवस्थामा यदि नेपाल सरकारले जुनसुकै बेलामा पनि चाहियो भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्पूर्ण सम्झौता रद्द गर्न सक्छ भन्ने बुँदा चाहिँ समावेश भएको हुनुपर्छ। र थप कुराहरू यो जुन बौद्धिक सम्पत्तिको कुराहरू छ, बौद्धिक सम्पत्तिहरू नेपालकै हुनुपर्छ भन्ने कुरा छ। र सकेसम्म यो बरु यसमा शङ्का छ, यसले समस्याहरू उत्पन्न गर्न सक्छ भन्ने धारणा हामीहरूमा छँदाछँदै यो 55 अर्बमा किन हामीहरूले एउटा देशको सार्वभौम सत्ता, अखण्डता र जुन स्वाभिमान छ त्यसलाई किन बेच्ने, त्यसलाई शङ्का छ, त्यसमा समस्या छ भने त्यसलाई किन लागू गर्ने, अन्य कुराहरूमा जाउँ। हाम्रो नेपालमा व्हाइट बडी काण्डहरू चले, विभिन्न महालेखा परीक्षकले भर्खरै बेरोजी रकम देखिएको छ, त्यसलाई।
सर, हामी गौतम बुद्धका शान्तिप्रिय जनता हौँ। हामी हिंसामा चाहिँ रमाउँदैनौँ। सरकारबाट दमन हुन्छ भने चाहिँ हामी त्यसको प्रतिकार गर्छौँ, तर जहाँसम्म चाहिँ हामी शान्तिपूर्ण हुन्छौँ। अनि हामीले चाहिँ कालो झन्डाहरू प्रदर्शन गर्ने, ब्यालुनहरू उडाउने, अनि एउटा गोर्खालीको चिन्ह जस्तै हामी गोर्खाली भुवा जस्तो हामी ड्रेसमा लगाएर चाहिँ खुकुरी र भुवा जस्तो हामी प्रदर्शन गर्नेछौँ। No MCC go back America भन्नुभन्दा पनि हामी पहिला एक मुठी हातमा माटो लिएर सम्झिनुहोस्। हामी अहिले भारतमा यस्तै ब्रिटिसले कुनै प्रोजेक्ट या होइन व्यापारको नाममा आएर चाहिँ कति 200 कति वर्ष चाहिँ गुलाम गरेको थियो। त्यस्तै नै हाम्रो देश नेपाललाई चाहिँ गुलाम गरेर चाहिँ इन्डो पेसिफिक हो भनेर स्पष्ट भनिसकेको छ अमेरिकाले, यो एमसिसीले। त्यही अनुसार चाहिँ अब उता चाहिँ चाइनालाई पनि असर गर्छ, यता भारतलाई पनि असर गर्छ। त्यही अनुसार चाहिँ अब जस्तै एमसिसीमा पनि अरू बुँदा पनि छ। अब कुनै स्वीकृति लिँदाखेरि पनि जो ट्रान्समिसनको लाइन होस् या सडक लिँदाखेरि चाहिँ भारतलाई स्वीकृति लिनुपर्ने, किन स्वीकृति लिनुपर्ने? हामी अखण्ड सूत्र, अखण्ड नेपाल भएको हामीले कुनै देशको अधीनमा बस्नु त छैन नि सर।
अनलाइन राष्ट्रवादीहरू यहाँ धेरै देखिए कि फेसबुक स्ट्याटसमा नो एमसिसी, रिजेक्ट एमसिसी, यस्तै उस्तै भन्ने यहाँ धेरै राष्ट्रवादीहरू देखिए। साथीहरू घरमा बसेर फेसबुकमा त्यो औँला दाबेर, मोबाइलमा औँला दाबेर एमसिसीको रिजेक्ट हुनुपर्छ भनेर मात्रै हुँदैन। हामी जस्ता युवाहरूले अब परेपछि देशको लागि रातो रगत पनि उमाल्न सक्नुपर्छ, रातो रगत पोख्न पनि सक्नुपर्छ। त्यसैले तपाईँहरू कम्तीमा हाम्रै साथीहरू पनि धेरै हुनुहुन्छ, अनलाइनबाट मात्रै राष्ट्रवादी भएर नबसिदिनुहोस्, हाम्रो बिन्ती छ, समग्र टिमकै तर्फबाट बिन्ती छ, कम्तीमा हाम्रो टिममा जोडिनुहोस्। प्रत्यक्ष रूपमा राष्ट्रको हित र राष्ट्रिय अखण्डताको सुरक्षामा, नेपाल आमाको सुरक्षामा, नेपाल आमाको रक्षार्थ लाग्नुहोस् भन्न चाहन्छु।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम, प्रविधिबाट साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको एक घन्टाको समयमा हुनेछौँ। हरेक दिन जस्तै आज पनि हामी एउटा विषयवस्तुमा केन्द्रित रहेर र विभिन्न व्यक्तिहरूसँग विमर्श आजको दिनमा पनि हामी गर्नेछौँ। तपाईँहरू यो कार्यक्रम हप्ताको हरेक दिन शुक्रबार बाहेक यही समयमा सुन्दै आइरहनु भएको छ। आज शनिबारको दिन छ, धेरैजसो घरमै हुनुहुन्छ होला। घरमै बसेर आजको दिनको तयारी, आजको दिनलाई मनाउने, आजको दिनलाई अर्थपूर्ण बनाउने कोसिस तपाईँको रहेको नै होला भन्ने मैले विश्वास लिएँ र आजको दिनको सुरुमै शुभकामना पनि दिएँ। आजको दिन तपाईँको शुभ रहोस्। र यति कुराकानी गरिसकेपछि आज कार्यक्रममा हामी के गर्छौँ त यो विषयमा तपाईँलाई म जानकारी गराउँछु। आजको कार्यक्रममा हामी एमसिसीको विषयमा पछिल्लो समय भइरहेको बहसलाई केन्द्रित गरेर चाहिँ हामी पनि कुराकानी गर्नेछौँ। र आजको दिनमा अर्थात् धनगढी, सुदूरपश्चिममा, अझ भनौँ विभिन्न ठाउँहरूमा एमसिसीको विरोधमा कार्यक्रमहरू भइरहेका छन् र एमसिसी खारेज हुनुपर्छ भनेर माग गरिरहेका विभिन्न युवा पङ्क्तिहरू अहिले देख्न सकिन्छ। अझ युवाहरू यो क्षेत्रमा, यो काममा अझ अगाडि अग्रसर भएको देख्न सकिन्छ। त्यसैले आज हामी त्यही मध्येका एक दुईजना युवा, दुई तिनजना युवाहरूसँग कुराकानी गर्दैछौँ। ती को हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई म जानकारी गराउने नै छु, तर त्योभन्दा पहिला एमसिसीको विषयमा थोरै जानकारी तपाईँलाई म पनि गराउँछु र त्यसपछि हाम्रा आजका अतिथिहरूसँग पक्कै।
पनि हामी कुराकानी गर्ने नै छौँ। र अर्को महत्त्वपूर्ण कुरा, आजको अर्को आकर्षण के छ भने कार्यक्रमको तपाईहरूका विचारहरू पनि हामी कार्यक्रममा समावेश गर्नेछौँ। तपाईले यदि फेसबुक लाइभबाट हेरिरहनु भएको छ भने त्यहाँ तपाईले आफ्नो विचार राख्नुभयो भने त्यसलाई पनि हाम्रा आम श्रोता दर्शकहरूलाई सुनाउनेछौँ। तपाईलाई लागेको विषय, एमसीसीको विषयमा तपाईको बुझाइ के हो र अध्ययन गरेर निकालेको तपाईको निष्कर्ष के हो, त्यो यदि तपाईले राख्नुभयो भने पक्कै पनि हामी त्यसलाई कार्यक्रममा समेट्ने नै छौँ। र अरू जसले यसलाई खारेज गर्नुपर्छ भनेर नै लागिरहनु भएको छ उहाँहरूसँगको कुराकानी त पक्कै पनि गर्ने नै छु। र पछिल्लो समय बाँडिएको छ पुरै जमात, एउटा हाम्रो देश यसरी बाँडिएको छ कि वैचारिक रूपले कि एमसीसीलाई लिएर यसलाई एउटा तब्का होइन पारित गर्नुपर्छ, यो एउटा सम्झौता मात्रै हो भनिरहेको छ भने अर्को तब्का जसले अमेरिकाको केही न केही स्वार्थ लुकेको छ यसमा र यो सम्झौता मात्रै होइन, यो रणनीतिक विषय छ, यसलाई पारित यति सजिलै हुँदैन, गर्नु हुँदैन र पारित गर्ने भए पनि एउटा अर्को तेस्रो तब्का के छ भने संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्ने छ। अब सम्झौता हो कि होइन भन्ने विषय हामी तपाईले सहजै तरिकाले एउटा अनुमान के चाहिँ गर्न सक्छौँ भने खुद जसले यो सम्झौता, यो अनुदान दिँदैछ, अनुदान भनेर जुन यो विषय आएको छ यो अनुदान मात्रै हो त, यो प्रश्न यति अहिले पछिल्लो समय पेचिलो बनेको छ र संसदबाट नै यसलाई पारित गराउनु पर्ने तर्क अर्थात् त्यो सम्झौतामा छ। त्यसैले पनि यो विषय अझ ठुलो बहसको बनेको छ। आजसम्म पाइने अनुदानहरू संसदबाट पारित गराउनु पर्ने स्थिति थिएन, यो मात्रै किन त भनेर यसलाई एउटा शङ्काको दृष्टिकोणले हेर्न थालिएको छ। र यो सँगसँगै अर्को यसमा एउटा बहसको विषय के चाहिँ बनेको छ भने अमेरिकनका अर्थात् अमेरिकाका विभिन्न सङ्घ संस्था निकायहरूले यो इन्डो पेसिफिक अन्तर्गतको हो भनेर भनिसकेपछि त्यसपछि भने अझ यसले फरक रूप लिएको छ। यो अप्रत्यक्ष प्रत्यक्ष रूपमा धेरै समयमा यस्ता कुराकानीहरू आइ नै रहेका छन्। ती कुराकानीहरूलाई पनि आज हामी पक्कै पनि बहसको एउटा छलफलको विषय बनाउने नै छौँ। र अरू विषयका पाटाहरू अहिले पछिल्लो समय राजनीतिक दलहरूको कुराकानी गर्दाखेरिमा पनि सत्तामा हुँदाखेरिमा एक किसिमको एमसीसी पारित गर्नुपर्छ भन्ने कुराकानीहरू र सत्तामा बाट बाहिर गइसकेपछि भने यसलाई पारित गर्न सकिँदैन, यो नेपालको हितमा छैन भन्ने जस्तो किसिमको कुराकानीहरू भइरहेका छन्। र सँगसँगै एमसिए नेपाल भन्ने गठन भइसकेको छ, यो तपाईलाई जानकारी पनि होला धेरैलाई। एमसिए नेपाल अहिले पछिल्लो समय 60 जना कर्मचारीहरूले एमसिए नेपालमा कार्यरत हुनुहुन्छ। २०७४ भदौ २९ गतेका दिन एमसिए नेपाल गठन भइसकेको छ र त्यो खडा भइसकेको छ। एमसिए नेपाल एमसीसी सम्झौतालाई लागू गर्नका लागि नेपालमा स्थापित एउटा अर्थ मन्त्रालय अन्तर्गत एउटा निकाय बनेको छ। र यही वरिपरि यही विषयमा चाहिँ बढी केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ। र फेरि एमसीसी भने के हो भनेर एउटा किसिमको तपाईहरूलाई लागिरहेको क्युरियोसिटी भएको विषय पनि हुनसक्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन यसको फुल फर्म हो भने यसले चाहिँ सम्झौतामा चाहिँ अब यो कुन तरिकाले लागू हुने भन्ने सवालमा चाहिँ विद्युतीय प्रसारण लाइन निर्माण गर्ने भनेर चाहिँ हो र यसमा अनुदान मात्रै हो भनेर आएको छ, अरू केही होइन भनेर पछिल्लो समय भन्दै आइरहेको विषय छ। र यो अनुदानकै यसको सवालमा एउटा अर्को विषय के चाहिँ उठेको छ भने पैसा अनुदान भन्ने बित्तिकै हामीले बुझ्ने भाषा के हो भने पैसा फिर्ता दिनु पर्दैन, ऋण भएको भए तिर्नुपर्छ तर अनुदान तिर्नु पर्दैन। तर अर्को विषय के चाहिँ त्यसमा जोडिएको छ भने यदि नेपालले यसलाई लागू भइसकेपछि बिचमै रद्द गर्यो भने क्षतिपूर्ति अर्थात् जरिवाना तिर्नुपर्छ भने यदि अमेरिकाले चाह्यो भनेपछि चाहिँ यो सम्झौता त्यत्तिकै जान मिल्छ, एकतर्फी तरिकाले यसलाई त्यसले रद्द गर्न मिल्छ। यी कुराहरू हुन्। यस्तै कुराकानीहरू उहाँ युवाहरू आज जो हामीसँग विमर्श गर्नका लागि जोडिँदै हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा के के कुराकानीहरू राख्नुहुन्छ र यो पछिल्लो समय उहाँले गरिरहनु भएको आन्दोलन के हो र के का लागि हो, यावत विषयहरू आजको दिनमा उहाँसँग हामी राख्नेछौँ। र आज हामीसँग छलफल विमर्शका लागि को को हुनुहुनेछ त भन्ने विषयमा पनि तपाईलाई म जानकारी गराउँछु नै। दिपेन भट्टजी हुनुहुन्छ, उहाँ पछिल्लो समय धनगढीमा चाहिँ यी कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ। र अर्को एकजना युवा हुनुहुन्छ यगेन्द्र राज जोशी, उहाँ अहिले पछिल्लो समय एमसीसी खारेज अभियान सुदूरपश्चिमको चाहिँ सहसंयोजकको रूपमा चाहिँ काम गरिरहनु भएको छ। त्यसै गरेर भरत साउदजी हुनुहुनेछ, उहाँ पनि यो पछिल्लो समय धनगढीमा भइरहेको आन्दोलनमा एउटा नेतृत्वदायी भूमिकामै हुनुहुन्छ। त्यहाँ उहाँले पनि एक किसिमको भनौँ यस विषयमा आवाज उठाइरहनु भएको छ। आज उहाँ तीनजना, दिपेन, मैले मेन्सन गरेका दिपेन भट्टजी, यगेन्द्र राज जोशीजी र भरत साउदजी, उहाँहरूसँग आजको दिनमा हामी कुराकानी गर्नेछौँ। उहाँहरूको बुझाइ के हो एमसिसीको विषयमा र उहाँहरू एमसिसीको विरोध चाहिँ किन गरिरहनु भएको छ, विरोधका कार्यक्रमहरू आजसम्म उहाँहरूले के के गर्नुभयो र अबको दिनमा उहाँहरूको तयारी के छ, आजको कार्यक्रममा उहाँसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। र अहिलेको समयमा भने मैले दिपेनजीलाई जोडेको छु म्यासेन्जर कलबाट। उहाँको विचार, उहाँको कुराकानी म तपाईँहरूको माझमा राख्न चाहन्छु र अर्को जानकारी गराउँछु, यदि तपाईँको पनि एमसिसीको विषयमा तपाईँको आफ्नो बुझाइ छ र केही तपाईँ राख्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसलाई पनि हामी हाम्रा आम श्रोता दर्शकहरूलाई सुनाउने नै छौँ। र ढिला नगरिकन आजका हाम्रा अतिथि दिपेन भट्टजीलाई मैले स्वागत गर्ने अनुमति चाहे। दिपेनजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
मलाई सुन्दै हुनुहुन्छ?
एकदम क्लियरली सुन्दैछु।
ओके, ठिक छ। तपाईँहरू अहिले आन्दोलनरत हुनुहुन्छ एमसिसीलाई लिएर, एमसिसी खारिज हुनुपर्छ भन्ने माग राखेर। यो एमसिसी खारेज हुनुपर्छ भन्ने सोच र त्यो बुझाइ चाहिँ के हो तपाईँको? किन चाहिँ एमसिसीलाई खारेज गर्नुपर्छ भन्ने हो तपाईँहरूको भनाइ?
जुन एउटा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी कम्पनी छ, यसले पछिल्ला केही दशकहरूदेखि विश्वका कतिपय विकासोन्मुख राष्ट्रहरूमा आफ्नो विकासको नाममा एउटा परियोजना अगाडि बढाएको छ र उक्त परियोजना अन्तर्गत नेपालमा पनि यसले सन् 2011 देखि नै प्रक्रिया अगाडि बढाएको कुरा छ। त्यसमा हामीहरूले विरोध गरिरहेको कुरा, त्यसको मुख्य पोइन्ट चाहिँ के हो भने यसमा विभिन्न प्रकारका राष्ट्रघाती बुदाहरू, नेपालको कानुनभन्दा माथि रहेका बुदाहरू र नेपाललाई एउटा जुन नेपालमा रहेको भौगोलिक अखण्डता छ, सार्वभौमसत्ता छ, स्वतन्त्रता छ, त्यसमा आँच आउने किसिमका कानुनहरू रहेको कारणले गर्दा र यो सम्झौता आफैमा एउटा शङ्कास्पद, षड्यन्त्रमूलक र अस्पष्ट रहेको कारणले गर्दा हामीहरू यसको विरोधमा उत्रिएका छौँ।
आज कतिौँ दिनमा हुनुहुन्छ तपाईँहरू? कहिलेदेखि चाहिँ धनगढीमा एउटा खुला रूपमा चाहिँ तपाईँहरू विरोध प्रदर्शन गरिरहनु भएको छ?
हामीहरूले चाहिँ 2 दिन औपचारिक रूपमा सडकमा नारा जुलुस सहितको प्रदर्शन गरेका छौँ र आज हाम्रो तेस्रो दिन छ। आज हाम्रो बृहत रूपमा र्याली सहित पार्क मोडदेखि चौराहासम्म र्याली र त्यसपछि मुख्यमन्त्री कार्यालय अगाडि कोण सभामा परिणत हुने विभिन्न सिट्टी बिगुलहरू फुक्ने कार्यक्रम रहेको छ। र हामीले यसअघि 23 गते, जुन भदौ 23 गते शान्तिपूर्ण प्रदर्शन र 24 गते हामीहरूले प्रदर्शन गरेका छौँ।
अब के लाग्छ तपाईँहरूलाई, तपाईँहरूले गरिरहेको प्रदर्शनले एक किसिमको र कस्तो किसिमको प्रभाव पार्ला भन्ने तपाईँहरूको उद्देश्य हो र कस्तो किसिमको चाहिँ एउटा शान्ति तरिकाले त, शान्तिपूर्ण तरिकाले त तपाईँहरू आन्दोलनरत हुँदै हुनुहुन्छ, पक्कै त्यो सबैले देखिरहेको कुरा छ। र तपाईँको आन्दोलनको प्याटर्नको विषयमा पनि जान्न चाहेको धेरै श्रोता दर्शकहरू हुनुहुन्छ होला, तपाईँहरूसँग विचार मिल्ने, तपाईँहरूसँग त्यो सोच भएका पनि श्रोता दर्शकहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँको आन्दोलनको विषयमा अझ थोरै कुन तरिकाले तपाईँहरू आन्दोलन गर्दै आइरहनु भएको छ र त्यो आन्दोलनलाई तपाईँहरूले कुन स्थितिसम्म, कहाँसम्म चाहिँ पुर्याउने भन्ने छ तपाईँहरूको?
हाम्रो आन्दोलन चाहिँ पछिल्लो जुन राजनीतिक घटनाक्रमहरू र एमसिसीको बहस देशव्यापी रूपमा चलिरहँदा हामीहरूले स्वतन्त्र युवाहरू भनौँ, एउटा देशभक्त युवाहरू, देशको राजनीति लगायत विभिन्न सामाजिक क्षेत्रतिर चासो चिन्तन भएका युवाहरू मिलेर स्वतन्त्र रूपले विरोध गरिरहेका छौँ। यो एउटा एमसिसी भनेको राष्ट्रघाती सम्झौता हो, त्यसमा रहेका बुदाहरू विभिन्न विद्वानहरूले पनि व्याख्या गरिसकेका छन् र हामीहरू प्रत्यक्ष रूपमा पनि त्यो 77 पृष्ठ लामो त्यो सम्झौता पढ्न सक्छौँ। त्यस कारणले गर्दा हामीहरू प्रत्यक्ष रूपमा सडकमा आएर एउटा सरकारलाई दबाब दिएर जुन प्रदेश सभा छ, सुदूरपश्चिम भनेको धनगढी भनेको प्रदेशको मुख्य राजधानी पनि हो, यसमा दबाब दिएर केन्द्रसम्म नै एउटा सुदूरपश्चिमको युवाहरू पनि राष्ट्रिय जुन समस्याहरू छन्, राष्ट्रमा उत्पन्न भएका विभिन्न राजनीतिक घटनाक्रमहरू, देशको अस्थिरताको बारेमा सुदूरपश्चिमका युवाहरू पनि चासो राख्छन्, यो विषयमा व्याख्याता छन्, उनीहरू पनि अध्ययन गर्छन्। राष्ट्रको लागि देशभक्त नागरिकहरू सुदूरपश्चिमबाट पनि बुलन्द आवाज गरिरहेका छन् भन्ने एउटा प्रभाव व्यक्त गर्नुको लागि र जुन एउटा यो एमसिसी परियोजना छ यसलाई खारेज गर्नुको निमित्तै हामीहरू सडकमा आएका छौँ र यसले प्रदेश सभादेखि लिएर हामीहरू विभिन्न केन्द्र स्तरमा रहेका नेताहरूलाई र विभिन्न नागरिकहरूलाई सचेतना फैलाउँदै अगाडि बढाउन जानेछौँ।
पक्कै पनि अझ आगामी तपाईँको कार्यक्रम के छ यो विषयमा म एकैछिनपछि फेरि तपाईँहरूसँग कुराकानी गर्ने नै छु। तर त्योभन्दा पहिला एउटा कुरा तपाईँलाई म अनुरोध गर्छु कि तपाईँले अब जो भन्नुभयो त्यो आफैले पनि सम्झौता पढ्यौँ र आफैलाई पनि त्यहाँ मन नपरेका धेरै विषयहरू छन् जो कुराहरू अशोभनीय अस्वाभाविक तरिकाले आएका छन्, शङ्काको दृष्टिकोण राख्न सकिने स्थिति निर्माण गरेका छन् भन्ने लागेका विषयहरू चाहिँ के के हुन्, आम श्रोता दर्शकहरूले बुझ्ने भाषामा राखिदिनका लागि अनुरोध गर्छु।
जुन एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा संसदबाट त्यसको कानुनै लागू गर्ने प्रावधान राखिएको छ, त्यसमा हामीहरूले थुप्रा धेरै बुँदाहरू अस्पष्ट छन्, शङ्कास्पद छन् र जालझेलपूर्ण छन्। त्यो हामीहरू त्यसमा भन्दाखेरि जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको कानुनमा धारा 3 को दफा 2 को 3 को च मा के भनेको छ भने सम्पूर्ण बौद्धिक सम्पत्तिहरू अमेरिकाको हुनेछ। यदि नेपालमा त्यो परियोजना लागू गर्यो भने जुन बौद्धिक सम्पत्तिहरू भनेको छ त्यसमा एउटा हाम्रो नेपालमा त्यो परियोजना लागू गर्दाखेरि खनिज पदार्थहरू पनि आउन सक्छ होइन, त्यो खनिज पदार्थमा त अमेरिकाको आँखा होइन भन्ने शङ्का त्यसमा पनि छ। र दोस्रो कुरा धारा 3 को दफा 3 को 8 को क मा के भनेको छ भने परियोजनाको लेखा परीक्षण एमसिसी कम्पनीले मात्र गर्नेछ भन्नाले त्यो कम्पनीको सम्पूर्ण आर्थिक कारोबार र अन्तिममा जुन परीक्षण हुनेछ त्यो कम्पनीले मात्रै गर्नेछ भने देशमा जुन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको एउटा अमेरिकाको एमसिसीको मात्र होइन, यसमा 13 करोड अमेरिकन डलर नेपालले पनि लगानी गरेको छ र जसमा 50 करोड अमेरिकन डलर चाहिँ त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कम्पनीले छ। यदि त्यस्तो हो भनेपछि नेपाल सरकारमा आएर नेपाल सरकारभन्दा ठुलो त यो हुन सक्दैन, त्यस कारणले यसको लेखा प्रणाली पनि नेपालमै गर्नुपर्छ भन्ने मान्यता हो। र अर्को कुरा चाहिँ अर्को मुद्दा भन्नाले धारा 5 को कमा क को खमा अमेरिका की सरकारले चाहेमा जुनसुकै अवस्थामा पनि सम्झौता खारेज गर्नुपर्छ भन्ने छ। यदि एउटा कम्पनीले कुनै देशको सम्झौता खारेज गर्न सक्ने र त्यो देशले उक्त भूगोलमा आफ्नो क्षेत्रमा रहेको कम्पनीलाई खारेज गर्न नसक्ने यस्तो शङ्कास्पद विषय के हुन सक्छ त? यो बुझ्न जरुरी छ। यसमा के हुनुपर्ने हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्पनीले सम्झौता रद्द गर्नुभन्दा नेपाल सरकारले चाहेको खण्डमा यसलाई रद्द गर्न सक्ने भन्ने हुनुपर्ने हो। तर यो ठ्याक्क उल्टो छ। यदि एमसिसीले चाह्यो भने रद्द गर्न सक्ने, तर नेपाल सरकारले चाहेको खण्डमा पनि यसलाई रद्द गर्न सक्दैन। अनि अर्को अनुसूची 1 को ग को 2 मा यस्तो भनेको छ कि यस परियोजनामा नेपाल सरकारको राज्यबाट कुनै पनि निकायले काम गर्नुपर्दा अथवा कुनै कामदारहरूलाई थप्नु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ। नेपालमा आएर काम गर्नु होइन, नेपाल सरकारको कुनै भनाइहरू नेपाल सरकारले नियुक्ति गरेका कामदारहरूलाई नल्याएर एमसिसीलाई कानुन गर्नुपर्ने, एमसिसीसँग स्वीकृति लिनुपर्ने, यी यावत कुराहरू छन् होइन। यस्ता धेरै तथ्यपूर्ण कुराहरू देशघाती, देशको नेपालको कानुनभन्दा माथि रहेका कुराहरू छन्। त्यस कारणले गर्दा हामीहरू विरोधमा उत्रिएका छौँ र यी यस्ता जुन अनुसूचीहरू छन्, जुन धाराहरू छन्, जुन नेपालको कानुन, नेपालको संविधान 2072 भन्दा माथि रहेर एमसिसीले आफ्नो कानुन लागू गर्न खोज्दैछ। त्यस कारणले गर्दा यी बुँदाहरू र यी सम्झौता, यी कानुनका अनुसूचीहरूको कारणले गर्दा हामीहरू अहिले सडकमा आन्दोलित बनेका छौँ।
तपाईँले भन्नुभएका बुँदाहरू एउटा जो भन्नुभयो एउटा यसले शङ्काको दृष्टिकोणले हेर्न सकिने र केही अस्वाभाविक लाग्ने बुँदाहरू यसमा समावेश गरिएको जो भन्नुभयो, कस्तो तपाईँहरूको अब तपाईँको व्यक्तिगत रूपमै मैले बुझ्न चाहेँ, किनकि तपाईँहरू सबै स्वस्फूर्त रूपमा नै आन्दोलनमा हुनुहुन्छ, कुनै संस्थाको कुनै त्यो प्रतिनिधि पात्रको रूपमा भन्दा पनि। त्यो भए हुनाले तपाईँलाई व्यक्तिगत रूपमा मैले सोध्न चाहेँ, यदि यी बुँदाहरू यदि एमसिसीको भनौँ एमसिसीले संशोधन गर्न चाह्यो, अमेरिकाले यी बुँदाहरू संशोधन गरेर यदि लागू गर्ने भनेर यदि आफ्नो सोच बनायो भने पनि के हो तपाईँहरूको विचार, तपाईँलाई लागेको विषय चाहिँ के हो? यसलाई लागू गर्नुपर्छ भन्ने हो कि खारिजै गर्नुपर्छ, जेसुकै भए पनि अब यति भइसक्यो अब यसलाई चाहिँ खारिजै गर्नुपर्छ भन्ने हो, के हो तपाईँको व्यक्तिगत बुझाइ?
यसमा मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भने यो एउटा शङ्कास्पद नै छ, किनभने 4 वर्ष अगाडिदेखि संसदबाट पारित गर्नुपर्ने कुरा जुन पोहोर साल २०७७ सालको असार अन्तिम डेट हो भनेर पनि सार्वजनिक भएको थियो, तर अहिलेसम्म यो पारित भएको छैन। तर एमसिसी कम्पनीले कसरी नीतिहरू परिवर्तन भइरहेको छ, 6 महिनामा यसलाई पास गर्नुपर्ने कुरा 4 वर्षसम्म लम्बिरहेको अवस्था छ, तर पनि उसले एउटा विकास लग्नु लग्नु भनेर म पैसा दिन्छु दिन्छु तिमी किन नलैजाने जस्तो गरेको छ कि। त्यसकारणले यो निकै जालझेलपूर्ण छ। कसरी भने यसले नेपालको प्राकृतिक सम्पदाहरूमा आँखा लागेको त होइन। यदि ती बुँदाहरूमा सच्याउनु पर्यो भने एउटा नम्बर 1 को बुँदा के सच्याउनु पर्छ भने जुन नेपाल यो अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसनले चाहेको खण्डमा कम्पनीलाई विघटन गर्नुपर्छ भन्ने छ, त्यसमा नेपाल सरकारले चाहिएको अवस्थामा यदि नेपाल सरकारले जुनसुकै बेलामा पनि चाहियो भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्पूर्ण सम्झौता रद्द गर्न सक्छ भन्ने बुँदा चाहिँ समावेश भएको हुनुपर्छ। र थप कुराहरू यो जुन बौद्धिक सम्पत्तिको कुराहरू छ, बौद्धिक सम्पत्तिहरू नेपालकै हुनुपर्छ भन्ने कुरा छ। र सकेसम्म यो बरु यसमा शङ्का छ, यसले समस्याहरू उत्पन्न गर्न सक्छ भन्ने धारणा हामीहरूमा छँदाछँदै यो 55 अर्बमा किन हामीहरूले एउटा देशको सार्वभौमसत्ता, अखण्डता र जुन स्वाभिमान छ त्यसलाई किन बेच्ने, त्यसलाई शङ्का छ, त्यसमा समस्या छ भने त्यसलाई किन लागू गर्ने, अन्य कुराहरूमा जाउँ। हाम्रो नेपालमा वाइट गोटी काण्डहरू चले, विभिन्न महालेखा परीक्षकले भर्खरै बेरोजी रकम देखिएको छ, त्यसलाई अगाडि बढाउँ। एनसिएलले कर तिरेको छैन, त्यो एनसिएलले नतिरेको करलाई उठाउँ। त्यो उठाउँदाखेरि नै हाम्रो 10 खर्बभन्दा माथि बजेट उठिरहेको छ, 10 खर्बभन्दा माथि बजेट सरकारको नाममा आइरहेछ भने हामीहरूले 55 अर्बमा देशलाई किन समस्यामा ढाल्ने भन्ने विषय।
पक्कै पनि। र अरू विषय अझ कुराकानी गर्दै गरौँ न, तर अब तपाईँको आगामी कार्यक्रमहरू चाहिँ के छ, कुन तरिकाले चाहिँ अगाडि बढ्नुहुन्छ? आजको कार्यक्रमको विषयमा पनि तपाईँलाई मैले जानकारी गराइदिन अनुरोध गरेँ।
आज हाम्रो आन्दोलनको तेस्रो दिन हो र आन्दोलनको क्रममा हामी विभिन्न स्वतन्त्र र स्वस्फूर्त रूपमा आज वृहत रूपमा र्याली प्रदर्शन गर्ने र त्यसपछि राष्ट्रभक्ति गीतहरूमा नृत्यका कार्यक्रमहरू, विभिन्न सिट्टी बजाउने, बेलुनहरू उडाउनेदेखि लिएर अन्तिममा मुख्यमन्त्री कार्यालय अगाडि कोण सभा गर्ने कार्यक्रम रहेको छ। आज हाम्रो 4 बजे अपराह्न 4 बजेदेखि पार्क मोडबाट कार्यक्रम सुरु हुनेछ र आगामी दिनहरूमा हामीले मुख्यमन्त्री कार्यालयदेखि लिएर सम्पूर्ण सरकारी निकायहरू, सांसदहरूलाई ज्ञापन पत्र बुझाउने र यदि त्यसबाट पनि जुन एमसिसीको पछिल्लो घटनामा उपाध्यक्ष जी नेपाल आउनु भएको छ एमसिसीको, उहाँले के कस्तो प्रभाव छाड्नुहुन्छ, जुन घरमा गएर भेटिराख्नु भएको छ होइन, राजनीतिक दलका प्रतिनिधिहरूलाई दबाब दिइराख्नु भएको छ, जुन एउटा जाल जेलमा फसाउने कुराहरू पनि भइरह होला भित्री रूपमा भने उहाँको भूमिका के रहन्छ, नेपालमा उहाँले कस्तो प्रभाव छोडेर जानुहुन्छ र नेपालको जुन संसदमा छ, संसदमा रहेका संसदहरूको एमसिसी सम्बन्धी कस्तो धारणा आउँछ, त्यो अनुसार हाम्रो कार्यक्रम अगाडि बढ्छ। र यदि एमसिसी पास गर्नुको लागि अगाडि बढ्यो भने हाम्रो कार्यक्रमहरू अझ सशक्त र एउटा बलियो रूपमा, सशक्त रूपमा, अझै आक्रामक शैलीमा अगाडि बढ्ने जानकारी गराउँछ।
र अन्तिममा एउटा प्रश्न गरिहालेँ मैले, के लाग्छ तपाईँलाई अहिलेको राजनीतिक घटनाक्रमहरूलाई हेरिरहेर अनि त्यसपछि वस्तुस्थितिको अध्ययन गरिसकेपछि के चाहिँ लाग्छ तपाईँलाई, के एमसिसी अब पारित होला त संसदबाट? कस्तो किसिमको एउटा हुन्छ नि मान्छेले बनाउने सोचाइ विचार के चाहिँ निर्माण भएको छ तपाईँको चाहिँ?
मलाई के लाग्छ भनेदेखि यस्ता यो दिन दहाडै देशलाई समस्यामा पार्ने बुँदाहरूलाई समावेश गरेर कुनै पनि मान्यज्यूहरूले यो पारित गर्छन् भन्ने लाग्दैन व्यक्तिगत योजना। तर पनि नेपालका जुन नेताहरूको पछिल्लो घटनाक्रमहरूमा महत्त्वकांक्षीपन होइन, भ्रष्टाचारमा त नेपालका नेताहरू लगभग एसियामै एक पहिलो हो कि दोस्रो नम्बरमा पर्छन् भन्ने छ भने त्यो आधारमा हेर्ने हो भने कतै यिनीहरूले पास त गरिहाल्दैनन् भन्ने शङ्का पनि उत्पन्न भएको छ। यदि पास भइहाल्यो भने यसमा विभिन्न ठुलो रणनीति रहेको हुन्छ, पाइन्छ र सकेसम्म यसलाई पास गर्दैनन् होला जस्तो मलाई लागेको छ।
तपाईँलाई लागेको छ। हस् दिपेनजी, समय उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी तपाईँहरूको प्लान को जो एउटा युवाहरू भएर पनि एउटा धेरै अरू कुराहरूलाई छोडेर भए पनि यो क्षेत्रमा लागिरहनु भएको छ, एउटा सफा नियतका साथ अगाडि बढ्दै जानुहोला, शुभकामना छ। समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो विचारहरू, आफ्ना आदर्शहरू यहाँ प्रस्तुत गर्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि कार्यक्रम सञ्चालक लगायत सम्पूर्ण दिनेश खबर परिवारलाई एकदम हृदयदेखि आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद दिपेनजी।
धन्यवाद।
आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा अहिले हामी कुराकानी गरिरहेका छौँ दिपेन भट्टजीसँग। भर्खरै कुराकानी गरेर हामीले उहाँसँग सकायौँ र उहाँले भने जस्तै धेरै कुराकानीहरू जो एउटा शङ्काको दृष्टिकोणले हेर्न मिल्ने स्थिति एमसिसीमा छ र केही नयाँ कुरा आएको हुनाले यो विवादमा परेको छ। फेरि अनुदान लिने सवालमा नेपालको लागि यो पहिलो अनुदान होइन। अनुदानहरू फरक फरक किसिमले फरक फरक तरिकाले आइ नै रहेका छन्, आइ नै रहेका हुन्छन्। विकासोन्मुख देशको नागरिक हौँ हामी। हामीलाई हरेक देशले जो विकसित देशहरू मानिन्छन् ती देशहरूले अनुदानको रूपमा समय समयमा नेपाललाई सहयोग गरिरहेकै हुन्छन्। तर पनि पछिल्लो समयमा आएर जब एमसिसीको कुराकानी आयो, एमसिसीको कुराकानी आइसकेपछि भने थोरै यो कुरा विवादित बन्न पुगेको छ। र केही तथ्यहरू, केही कुराकानीहरू मैले सुरुमा पनि भनेको थिएँ र केही कुराकानीहरू दिपेनजीबाट पनि तपाईँहरूले अहिलेको समयमा लिनुभएको होला भन्ने मैले विश्वास लिएँ। र यो सँगसँगै यदि तपाईँ हामीलाई अनलाइनबाट हेर्दै हुनुहुन्छ, फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले तपाईँको आफ्नो प्रतिक्रिया, तपाईँलाई लागेको विषय पनि राख्नुभयो भने त्यसलाई पनि हामी आज कार्यक्रमको एउटा छलफलको विषय, विमर्शको विषय पक्कै पनि बनाउने नै छौँ। र हाम्रो अझ बाँकी नै कार्यक्रम छ। हामी अझै कुराकानी यगेन्द्र राज जोशी सरसँग कुराकानी गर्नेछौँ, त्यसपछि भरत साउदजीसँग पक्कै पनि कुराकानी गर्नेछौँ। उहाँहरू पनि त्यही अभियानमा लागिरहनु भएको छ। उहाँहरूको बुझाइ यो सवालमा के हो लगायतका यावत कुराकानीहरू उहाँसँग पक्कै पनि अहिलेको यो समयमा हामी गर्ने नै छौँ। र अहिलेको समयमा तपाईँहरूको कुनै प्रतिक्रिया प्राप्त भएका छन् भने त्यसलाई लिने भन्ने मलाई लागेको छ। म तपाईँ ती प्रतिक्रियाहरू लिन्छु नै तपाईँको। त्यसपछि भने फेरि हाम्रा एउटा अहिले जो पछिल्लो समय आन्दोलनरत हुनुहुन्छ उहाँसँगको विषयलाई पक्कै पनि म लिने नै छु। र त्यसपछि अहिले यसो सुझाव प्रतिक्रियाहरू तपाईँहरूको हेरिरहँदाखेरिमा त्यस्तो किसिमको प्राप्त भएको मैले देखिरहेको छैन। सबैले गुड मर्निङ भन्नुभएको छ, शुभ बिहानी भन्नुभएको छ र धेरै जस्तोले गुड भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। र अहिलेको समयमा भने एउटा छोटो ब्रेकसँग जोडिन्छौँ। ब्रेकपछि हामी फेरि तपाईँहरूसँग एकेन्द्र राज जोशी सरसँग कुराकानी गरेको र भरत साउदजीसँग गरिएको कुराकानी तपाईँसँग हामी लिएर आउने नै छौँ। अहिलेको समयमा भने सुन्दै गर्नुहोस् दिनेश एफएम। श्रोता दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात-विमर्शमा आजको दिनमा एमसिसीलाई एउटा बहसको विषयवस्तु बनाएर कुराकानी गरिरहेका छौँ। हामीले अघिल्लो कार्यक्रममा भने यो आजकै दिनको 9 बजे अघिको पिरियडमा हामीले कुराकानी गऱ्यौँ दिपेन भट्टजीसँग एमसिसीको विषयमा उहाँको बुझाइ र पछिल्लो समय उहाँहरूले गरिरहनु भएको कार्यक्रमको विषयमा कुराकानी गऱ्यौँ। आजको दिनमा हामी युवाहरूको विचार लिइरहेका छौँ। युवाहरूले यो सवाललाई कसरी बुझिरहनु भएको छ र एमसिसीलाई लिएर किन यसरी मत विभाजित भइरहेका छन्, यो विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। उहाँहरूको बुझाइ तपाईँहरू माझ राख्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई पनि अनुरोध छ, यदि तपाईँलाई लागेको छ यो विषयमा केही भन्नुपर्छ, बोल्नुपर्छ भने पक्कै पनि त्यसलाई तपाईँले फेसबुक पेजमा, हामी जुन पेजबाट अहिले लाइभ छौँ त्यो लाइभ कार्यक्रममा सभ्य भव्य बुझिने भाषामा राख्नुहोला। त्यसलाई पनि हामी श्रोता दर्शकहरूसँग पक्कै पनि राख्ने नै छौँ। र म ढिला नगरिकन एकेनजीलाई म स्वागत गर्छु कार्यक्रममा। उहाँ दिपेनजी, अघि मैले कुराकानी गर्नुभएका दिपेनजीसँगै उहाँ पनि यो पछिल्लो समयको आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको यो विषयमा बुझाइ के हो र उहाँहरू किन आन्दोलनमा हुनुहुन्छ, म उहाँसँग अबको समयमा कुराकानी गर्छु। एकेनजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
नमस्कार सर, धन्यवाद।
आराम हुनुहुन्छ होला?
हजुर ठिकै छ सर।
ओके, ठिक छ।
तपाईँ?
हामी सब ठिक छौँ। पछिल्लो समय यो तपाईँहरूले जो एउटा अभियान, एउटा आन्दोलन गरिरहनु भएको छ एमसिसीलाई लिएर, सुरुमा तपाईँको बुझाइ बुझ्न चाहेँ मैले एकेनजी, किन चाहिँ तपाईँहरू योमा एउटा भनौँ यसलाई अहिले एउटा बहसको विषय बनेकोलाई तपाईँहरू आन्दोलनको हिसाबले अगाडि बढाइरहनु भएको छ, सुरुमा यो बुझ्न चाहेँ, त्यसपछि यो विवादित विषयवस्तुमा म प्रवेश गरौँला नै।
हस्, हुन्छ सर, धन्यवाद। अहिले चाहिँ विषयवस्तु एमसिसी सडकदेखि सदनसम्म चाहिँ उठिरहेको अवस्था छ हाम्रो देशमा चाहिँ। अहिले एमसिसी भनेको के रहेछ भनेपछि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा अमेरिकी परियोजना या निगम जस्तै एउटा कुनै राष्ट्रमा चाहिँ 2000 त्यो एमसिसी चाहिँ अहिले 2004मा चाहिँ यसको सुरुवात भएको हो जर्ज डब्लु बुसको पालामा। उहाँहरूले चाहिँ यो के छ उहाँको स्ट्रेटेजिस भनेपछि एउटा विकास उन्मुख देशहरूमा चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार या हेल्थ सेक्टर, एजुकेसन सेक्टर देखाएर चाहिँ त्यो सहयोग रूपमा गएर चाहिँ त्यहाँको कुनै राष्ट्रमा गएर चाहिँ त्यहाँको राष्ट्रियता, धर्म, संस्कृतिहरू चाहिँ आफ्नो कब्जामा लिएर चाहिँ त्यो राष्ट्रलाई चाहिँ गुलाम बनाउने हिसाबमा चाहिँ यो एमसिसी परियोजना चाहिँ धेरै देशहरूमा निष्क्रिय भएको छ। त्यही अनुसार चाहिँ लगभग 2-3 वर्ष अगाडि चाहिँ श्रीलङ्काले पनि खारेज गरेको थियो भन्न चाहन्छु सर।
आहा, यो तपाईँको बुझाइ हो, त्यसैले नेपालमा पनि यसलाई चाहिँ लागू गर्नुहुन्न भन्ने तपाईँको एउटा मान्यता हो। पछिल्लो समय सम्झौतालाई लिएर चाहिँ तपाईँहरूको एउटा जो बुदाहरूलाई लिएर पनि त्यो तपाईँहरूको एउटा असहमति जस्तो देखिन्छ, त्यो चाहिँ के हो? तपाईँलाई किन चाहिँ के बुदाहरू चाहिँ तपाईँहरूले यो चाहिँ अहिले नेपालको लागि चाहिँ उपयुक्त छैन, अस्वाभाविक छ भन्ने लागेका बुदाहरू चाहिँ के के हो एगेनजी? मलाई सुन्दै हुनुहुन्छ?
एमसिसी नेपालको लागि चाहिँ सार्वभौमिक सत्ताको लागि चाहिँ हामी चाहिँ अखण्ड नेपाल वीर गोर्खाली भनेर चिनिएको होइन, पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको राष्ट्र ग्रेटर नेपाल। हाम्रो चाहिँ अब कुनै देशलाई चाहिँ गुलामी हुनको लागि चाहिँ यो 6वटा बुँदा चाहिँ नेपालको हितमा छैन, संविधानभन्दा माथि भनेर भनेको छ। एमसिसी कुनै नेपालको संविधान र एमसिसीले गरेको सम्झौता त्यो बाध्यमा चाहिँ स्वस्फूर्त चाहिँ अमेरिकी कानुन चाहिँ लागू हुने, नेपालको कानुन चाहिँ खारेज हुने भन्ने त्यो बुँदा चाहिँ हामी त्यसमा चाहिँ स्वीकार्दैनौँ। 55 अर्बमा चाहिँ हाम्रो नेपाल आमालाई आफ्नो मातृभूमि जन्मभूमिलाई बेच्न दिँदैनौँ सर। त्यही अर्थ पनि हामी चाहिँ स्वस्फूर्त चाहिँ कैलालीमा चाहिँ हामी युवाहरू यो आन्दोलनमा एमसिसीको विरुद्धमा चाहिँ हामी खबरदार गर्नको लागि उत्रेका हौँ। त्यही अनुसार चाहिँ अनि अर्को चाहिँ एउटा कुन दुईटा बुँदामा चाहिँ एमसिसीले चाहिँ नेपालमा आफ्नो रणनीतिक योजना बनाएको छ। एउटा चाहिँ विद्युतीय प्रशासन लाइन र अनि सडक सञ्जाल। त्यो के छ भनेपछि विद्युतको एउटा उदाहरण दिन्छु हजुरलाई। विद्युत प्राधिकरणले हाम्रो 1 केबी प्रसारण लाइन चाहिँ 4 अर्बमा बनाउने, तर अमेरिकी एमसिसीले चाहिँ 20 अर्ब लाग्ने, त्यो कसरी मिल्यो त सर? आखिर त्यही प्रसारण 1 केबी प्रसारण चाहिँ 4 केबी प्रसारण 4 करोडमा बनाउने, अनि अमेरिकाले चाहिँ एमसिसीले चाहिँ 20 अर्बमा बनाउने भनेपछि त्यहाँ त साह्रै नै घोटाला अनि शङ्कास्पद त्यो पनि छ। अर्को के छ शङ्कास्पद भनेपछि अडिट, जुन अडिट चाहिँ एउटा महालेखा परीक्षण भन्ने हुन्छ, त्यो चाहिँ एमसिसीले नै गर्ने या एमसिसीले तोकेको संस्थाले मात्र गर्न पाउने, नेपालले चाहिँ त्यहाँ चाहिँ हस्तक्षेप या अडिट गर्न नपाउने भन्ने छ। त्यही अनुसार चाहिँ अर्को बुँदा म भन्न चाहन्छु, कुनै त्यहाँ एमसिसीबाट खटिएका कर्मचारीले चाहिँ केही विवाद भयो या कुनैको हत्या गर्यो, रेप गर्यो, कसैलाई बलात्कार गरेर मार्यो, त्यसमा चाहिँ नेपालको कानुनले चाहिँ उसलाई चाहिँ समाएर कानुन नेपालको २०७२ को संविधान अनुसार चाहिँ पाइने उसको कानुन चाहिँ नलाग्ने, अमेरिकी राजदूत अमेरिकाको एमसिसी मार्फत नियन्त्रण हुने भन्ने कुरा छ सर।
जस्तो यो पछिल्लो समय तपाईँले भन्नुभएका यी कुराहरू सम्झौतामै त छैनन्, तर पनि यो कुन तपाईँहरूले यो नियतको सवालहरूलाई लिएर यो हुनसक्छ भन्ने एउटा त्यो एउटा घुमाउरो तरिकाले भएका कुराकानीहरू नै स्ट्राटेजी हो भन्ने तपाईँलाई लागेको हो, या यो तपाईँ कस्तो थोरै अतिरञ्जित जस्तो यसलाई पछिल्लो समय अब भनौँ एउटा वर्गले चाहिँ होइन यो अतिरञ्जना ल्याउनका लागि यिनीहरूले प्रयोग गरिरहेको छ, यो त सम्झौतामै छैन, कहाँनिर लेखिएको छ यावत कुराकानीहरू गरिरहेका हुन्छन्, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
होइन, त्यो चाहिँ दुई केही कुरा पनि नेगेटिभ र पोजिटिभ पाटो हेर्नुपर्छ सर हामीले। त्यो सम्झौतामा स्पष्टै छ। अस्ति मात्र सरकारले चाहिँ जुन 6वटा बुँदामा चाहिँ आफ्नो सुझाव नेपालको हितमा छ कि छैन भनेर सरकारले पठाउँदाखेरि पनि चाहिँ यो सम्झौता चाहिँ हामी जे छ त्यसैमा अडिग छौँ, हामी चाहिँ फेरि संशोधन गर्न चाहँदैन भनेर अमेरिकाबाट एमसिसीबाट चाहिँ त्यसको एन्सर आइसकेको छ। त्यसमा चाहिँ शङ्कास्पद छ, खुलेआम छ, त्यहाँ इन्डो पेसिफिक स्ट्राटेजिज भनेर त्यो एमसिसीको एग्रिमेन्टमै छ। त्यो चाहिँ अब एमसिसी शङ्कास्पद छैन भनेपछि अहिले फतिमा सुमार आएर दलको नेताहरूलाई घर घरमा गएर चाहिँ धम्की, उहाँ कसरी पास गर्ने, जाल झेल कपट गरेर चाहिँ नेपाललाई चाहिँ गुलाम बनाउने हिसाबमा चाहिँ अब अन्तिम प्रयास चाहिँ अमेरिकाले चाहिँ यो एमसिसीले चाहिँ गरिरहेको छ सर। त्यसमा बुदाहरू 6वटा बुदा चाहिँ नेपालको हितमा छैन। यो नबुझेको मान्छेहरूले चाहिँ जुन विद्वान भन्ने मान्छे छन्, केही पर्सेन्ट 95% नेपाली जनताले नो एमसिसी भनेको सडकदेखि सञ्जाल या सामाजिक सञ्जालमा हेर्नुहोस् होला, जसले पनि गो ब्याक अमेरिका, यो हामीलाई एमसिसी चाहिँदैन, खारिज गर भनेर आवाज प्रशस्त पाइन्छ। यो जुन 5% या 2% छन् दलालहरू, विदेशी दलालको पैसा खाएर चाहिँ बोल्न लागेका नेताहरू, अस्ति तपाईँले 2-4 दिन अगाडि चाहिँ हाम्रै टेलिभिजन, अलि नाम चलेको टेलिभिजनमा पनि त्यस्तो प्रसारण होइन, जनतालाई भड्काउने गर्ने हिसाबमा पनि एमसिसीको प्रचार गरिरहेको थियो। हो त्यस्ता दलाल नेतादेखि कार्यकर्ता या प्रोफेसरहरू जुन डाक्टर भन्ने नामका मात्र डाक्टर हुन्छन्, देशको हितमा आफ्नो सोच्दैनन्, आफ्नो मातृभूमि जन्मभूमि यही माटोमा हुर्केर हामी डाक्टर भयौँ, यही यो नेपाल नभएको भए हामी कहाँ हुन्थ्यो भन्ने नसोच्ने त्यस्ता डाक्टरहरूलाई चाहिँ म धिक्कार छु। डाक्टरको नाममा कलङ्क हुन्छ सर उहाँहरू।
यो तपाईँको एउटा आक्रोश पनि हो। र के लाग्छ तपाईँलाई अब एमसिसी संसदबाट पारित गराउनु पर्ने भन्ने सम्झौतामै छ अरे, अनि त्यो तपाईँको एमसिए नेपाल गठन भइसक्यो, 60 जनाले जागिर पनि पाइसके २०७४ भदौ २९ गतेदेखि नै। अब त्यो किसिमको चाहिँ एमसिएले चाहिँ काम आफ्नो भनौँ न काम कारवाहीहरू गर्न सुरु गरि नै सक्यो, अब संसदबाट पारित हुन मात्रै न बाँकी हो। के लाग्छ तपाईँलाई एमसिसी अब संसदबाट नेपालको राजनीतिक अहिले पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि र एउटा वस्तुस्थितिको तपाईँले पनि आफूले अध्ययन गर्नुभएको होला, कस्तो लागिरहेछ, पास हुन्छ होला?
मलाई बुझ्दाखेरि चाहिँ एमसिसी पास हुन गाह्रो नै छ सर। सडकमा पनि युवाहरूको जत्था एमसिसीको विरुद्धमै छ। पार्टी यो शीर्ष नेताहरू जुन 7 पार्टी भनेको छ अहिले मेन पार्टी पार्लियामेन्टमा, उहाँहरूमा पनि विरोध आवाज नै छ। जस्तै हाम्रो यो सुदूरपश्चिमको हुनु नेता भीम रावलले पनि एमसिसीमा खुलेर नै विरोध गर्नुभएको छ। हामी चाहिँ एमसिसीको पक्षमा छैनौँ, यो चाहिँ राष्ट्रघाती हो, यो सम्झौता नेपाललाई चाहिँ गुलाम बनाउने, अहिलेसम्म हामी गुलाम नभएको नेपाल, स्वाभिमान नेपाल, गोर्खाली भनेर चिनिएको नेपाललाई चाहिँ 55 अर्बमा बेच्न पाइँदैन भनेर उहाँहरूले पनि घोषणा गर्नुभएको छ र पास सजिलै हुँदैन। कङ्ग्रेसमा पनि त्यो विरोधको आवाज सुनिरहेको छ, एमालेमा त्यस्तै छ, कङ्ग्रेसमा त्यस्तै, माओवादीमा पनि देव गुरुङ जस्ता अनि
विभिन्न नेताहरूले भनौँ अब त फरक फरक किसिमको विचारहरू यो हुनु हुँदैन भनेर दलहरूभित्र पनि राखिरहेको स्थिति हुनाले यो पास नहुने सम्भावना तपाईँ देख्नुहुन्छ।
नेताहरूले पनि हजुर हजुर, त्यो हामीले पनि धनगढीबाट सुदूरपश्चिमबाट चाहिँ युवाहरूले चाहिँ दबाब दिइरहेको छ। हामी एमसिसी खारेज नहुँदासम्म एक मुठी सास रहन्जेल, एक थोपा शरीरमा खुन रहन्जेल हामी एमसिसी पास हुन दिँदैनौँ। पास यदि नेताहरूले, दलाल नेताहरूले चाहिँ महाकाली सन्धि जस्तै जनतालाई चाहिँ दबाबमा राखेर महाकाली सन्धि गरे जसरी वार्षिक 1 लाख 1 करोड भन्दा बेसी हामी वार्षिक इन्कम हुन्छ भनेर झुटा आश्वासन दिएर यस्तै विकासका नाममा विनाश गर्ने दबाब गर्यो भने हामी चाहिँ विद्रोहमा, जस्तै अफगानिस्तानमा अहिले तालिबान जन्मे जस्तै नेपालमा पनि नेपाली तालिबान जन्मिन आवश्यक हुन्छ। हामी छोड्नेवाला छैनौँ सर। हामी आफ्नी मातृभूमि नेपाल आमालाई जाबो 55 अर्बमा बेच्न चाहँदैनौँ। वाइट बडीको छानबिन गरौँ, त्यत्रो भ्रष्टाचार छ। अहिले महालेखा परिषदले त्यत्रो बेरोजु छ भनेर 3-4 वर्षको बेरोजी बजेट, हाम्रो बेरोजी बजेट छ 3-4 वर्षको बजेट होइन, त्यो निकालौँ। अनि अस्ति मात्र 70 करोडको गोकुल बास्कोटाको काण्ड छ, अडियो रेकर्ड हो, त्यस्ता यस्ता छानबिन गरौँ। हाम्रो इनफ छ पैसा, हामी कुनै कमी छैनौँ सर। हामीसँग पानी छ, स्रोत छ, जडीबुटी छ, हिमाल छ, हामी संस्कृतिमा पनि धनी छौँ।
त्यो त भयो नै भाइ एगेनजी। अब अन्तिम अन्तिमतिर छौँ तपाईँसँगको विमर्शमा।
हजुर
अब तपाईँहरूको आगामी तपाईँ सहसंयोजक पनि हुनुहुन्छ सायद अहिले यो पछिल्लो समय सुदूरपश्चिमबाट चाहिँ तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ रिजेक्ट एमसिसीको चाहिँ सुदूरपश्चिम संयोजक हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर।
त्यसैले अबको के छ तपाईँहरूको कार्यक्रम? अघि दिपेनजीबाट पनि मैले बुझ्न त बुझेको थिएँ, अझ तपाईँको मुखारबिन्दुबाट पनि मैले सुन्न चाहेँ, कस्तो छ अब, कसरी चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ?
हजुर, हाम्रो कार्यक्रम चाहिँ 22 गतेबाट चाहिँ हाम्रो कन्टिन्यू सञ्चालन भइरहेको छ एमसीसी विरुद्धमा। हिजो मात्र हामी हिजो चाहिँ हाम्रो शुक्रबार भएर हामीले चाहिँ अब आज चाहिँ बृहत आमसभा छ, अब त्यही अनुसार चाहिँ हामीले हिजो चाहिँ गर्न सकेनौँ। हिजो चाहिँ माइक प्रचारदेखि हामी अरू म्यानेजमेन्ट, आजको कार्यक्रमको म्यानेजमेन्टमा चाहिँ हामी व्यस्त भयौँ। आज चाहिँ हाम्रो 4 बजे चाहिँ पार्क मोडबाट चाहिँ सञ्चालन भएर ठुलो जन प्रदर्शन हामी चौरामा गएर चाहिँ मुख्यमन्त्री कार्यालयमा हामी सम्पन्न गर्नेछौँ कोटसभा। हामी चाहिँ शान्तिपूर्ण हुनेछौँ सर। हामी गौतम बुद्धका शान्तिप्रिय जनता हौँ। हामी हिंसामा चाहिँ रमाउँदैनौँ। सरकारबाट दमन हुन्छ भने चाहिँ हामी त्यसको प्रतिकार गर्छौँ, तर जहाँसम्म चाहिँ हामी शान्तिपूर्ण हुन्छौँ। अनि हामीले चाहिँ कालो झन्डाहरू प्रदर्शन गर्ने, ब्यालुनहरू उडाउने, अनि एउटा गोर्खालीको चिन्ह जस्तै हामी गोर्खाली भुवा जस्तो हामी ड्रेसमा लगाएर चाहिँ खुकुरी र भुवा जस्तो हामी प्रदर्शन गर्नेछौँ। त्यही अनुसार चाहिँ हाम्रो आजको कार्यक्रम छ। म के भन्न चाहन्छु भनेपछि नेपाली जनताहरूलाई चाहिँ अब जाग्नु, घरमा बसेर सामाजिक सञ्जालमा चाहिँ MCC no MCC go back America भन्नुभन्दा पनि हामी पहिला एक मुठी हातमा माटो लिएर सम्झिनुहोस्। हामी अहिले भारतमा यस्तै ब्रिटिसले कुनै प्रोजेक्ट या होइन व्यापारको नाममा आएर चाहिँ कति 200 कति वर्ष चाहिँ गुलाम गरेको थियो, त्यस्तै नै हाम्रो देश नेपाललाई चाहिँ गुलाम गरेर चाहिँ इन्डो पेसिफिक हो भनेर स्पष्ट भनिसकेको छ अमेरिकाले, यो एमसीसीले। त्यही अनुसार चाहिँ अब उता चाहिँ चाइनालाई पनि असर गर्छ, यता भारतलाई पनि असर गर्छ। त्यही अनुसार चाहिँ अब जस्तै एमसीसीमा पनि अरू बुँदा पनि छ। अब कुनै स्वीकृति लिँदाखेरि पनि ट्रान्समिसनको लाइन होस् या सडक लिँदाखेरि चाहिँ भारतलाई स्वीकृति लिनुपर्ने, किन स्वीकृति लिनुपर्ने? हामी अखण्ड सूत्र अखण्ड नेपाल भएको, हामीले कुनै देशको अधीनमा बस्नु त छैन नि सर।
हस् यगेनजी, समय उपलब्ध गराइदिनु भयो। तपाईँहरूको एउटा सफा नियतले जुन एउटा गर्न खोज्दै हुनुहुन्छ त्यसको एउटा उसमा कुनै पनि किसिमको त्यस्तो तपाईँहरूलाई पनि एउटा शङ्काको दृष्टिकोणले हेर्ने स्थिति निर्माण नगरोस्, शुभकामना छ। हस्, धन्यवाद।
हस्, thank you sir. मलाई दुई शब्द राख्न दिनुभयो दिनेश एफएम र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद। आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा अहिले कुराकानी गऱ्यौँ हामीले यगेन्द्र राज जोशीजीसँग। उहाँ एमसीसी खारेज अभियानको सुदूरपश्चिम सहसंयोजक हुनुहुन्छ। उहाँसँगको कुराकानी गरिसकेपछि एकजना अर्को व्यक्तित्व हुनुहुन्छ, एकजना अर्को युवा भरत साउजीसँग, उहाँसँग जोडिने म प्रयास गरिरहेको छु। उहाँसँग पनि छोटो कुराकानी गर्नेछु। त्यसपछि तपाईँहरूसँग प्राप्त भएका तपाईँहरूका म्यासेजहरू म पक्कै पनि कार्यक्रममा राख्ने नै छु। तपाईँहरूले जोडिन चाहनुभएका, तपाईँहरूले राख्न चाहनुभएका विषयहरू के के छन् त्यसलाई पनि हामी पक्कै छलफलको विषय बनाउने नै छौँ। र यति कुराकानी गरे सँगसँगै एउटा इन्डो पेसिफिक भन्ने उहाँले शब्द प्रयोग गर्नुभएको छ, त्यो सुन्दाखेरिमा तपाईँलाई के हो भन्ने लागिरहेको हुनसक्छ। एउटा सिम्बोलिक रूपमा म बुझाउन चाहन्छु। इन्डो पेसिफिक रणनीति भनेको चाहिँ एउटा उनीहरूको समूह, अमेरिकाले एउटा यस्तो जत्था समूह कि जसमा यदि अमेरिकाले आफूले जसलाई प्रिय ठान्छ उनीहरू नेपालका पनि प्रिय हुने, अर्थात् जसलाई अमेरिकाले आफ्नो दुश्मन ठान्छ त्यो अब यदि त्यो रणनीतिभित्र यदि नेपाल पर्यो भने, नेपालले बस्न चाह्यो भने इन्डो पेसिफिक रणनीतिमा बसेपछि के हुन्छ भनेर एक किसिमको हामीलाई त्यो क्युरियोसिटी पनि लाग्न सक्छ नि त। एमसी अब इन्डो पेसिफिक रणनीति भन्यो, यदि नराम्रो रणनीति हो भनेपछि त के बिग्रिन्छ र यसले भन्ने तपाईँले लागिरहेको पनि हुनसक्छ। इन्डो पेसिफिक रणनीति यो हिसाबले चाहिँ गाह्रो विषय, अप्ठ्यारो विषय र अस्वाभाविक नेपालका लागि नचाहिने विषयवस्तु हो। इन्डो पेसिफिक रणनीतिको विषयमा चाहिँ यो जानकारी गराए र यति जानकारी गराए सँगसँगै एकजना अर्का युवा हामीसँग जोडिनु भएको छ, भरत साउजीसँग हामी जोडिँदैछौँ। उहाँको पछिल्लो समय उहाँ पनि यो अभियानमा लागिरहनु भएको छ। उहाँको विचार, उहाँको बुझाइ यो सवालमा के हो त, उहाँसँग म कुराकानी गर्ने नै छु र उहाँ हामीसँग जोडिनै सक्नु भएको छ। भरतजीलाई मैले स्वागत गर्ने अनुमति तपाईँहरूबाट मैले लिएँ। भरतजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद र सँगै यो दिनेश एफएमको तरङ्गबाट प्रभात-विमर्श सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक शुभ बिहानी भन्न चाहन्छु।
भरतजी, अब आन्दोलनरत हुनुहुन्छ धेरै दिनदेखि तपाईँहरू, के छ तपाईँहरूको, के का लागि चाहिँ आन्दोलनरत हुनुहुन्छ तपाईँहरू? एउटा हुन त अघि हामीले एगेनजीसँग, दिपेनजीसँग कुराकानी गऱ्यौँ, एमसिसीको जो विरोध भनेर गरिरहनु भएको छ, तपाईँको बुझाइमा चाहिँ के हो, तपाईँ व्यक्तिगत रूपमा चाहिँ किन यो आन्दोलनमा लागिरहनु भएको छ?
तपाईँको प्रश्न यो आन्दोलनमा किन लागिरहनु भएको छ भन्ने विषय आयो। हामीलाई लाग्छ हामी एउटा स्वतन्त्र रूपमा राष्ट्रप्रेमी, राष्ट्रप्रतिको एउटा माया ममता, राष्ट्रप्रतिको जिम्मेवारी निभाइरहेका छौँ। किनकि जस्तै एमसिसी सम्झौता राष्ट्रका लागि एकदमै घातक छ भन्ने कुरा सबैलाई थाहै छ। जस्तो कि एमसिसी सम्झौता यदि नेपालमा आयो भनेपछि नेपालको संविधानभन्दा माथि गएर एमसिसीले काम गर्छ भन्ने किसिमको कुरा पनि छ। त्यसो भएको हुनाले हामी कुनै पार्टी कुनै सङ्गठनको उमा नलागेर स्वतन्त्र रूपमा हामी एउटा एमसिसी खारेज राष्ट्रिय अभियान सुदूरपश्चिम भनेर एउटा समिति गठन गरेका छौँ। यसै अन्तर्गत रहेर हामीले यो विरोध प्रदर्शन गरिरहेका छौँ।
कति 2-3 दिन भइसक्यो तपाईँहरू लगातार सडकमा हुनुहुन्छ, के लाग्छ तपाईँहरूको अब जो आन्दोलन भइरहेको छ यसले एक किसिमको प्रभावकारी तरिकाले हाम्रो मागहरू जे छ त्यो सम्बोधन गर्छ जस्तो लाग्छ? के छ स्थिति अहिले? खास अब सम्बोधन गर्ने भनेको राज्यको निकायले नै हो। सबभन्दा ठुलो कुरा अब अहिले संसदबाट पारित गरिनुपर्ने भनेर जुन छ, यो संसदबाट पारित नहुँदासम्म तपाईँहरूको सङ्घर्ष रहन्छ कि रहँदैन, यो एउटा जिज्ञासा आम सर्वसाधारणमा तपाईँहरूलाई हेरिरहेका, अब्जर्भ गरिरहेकाहरूमा हुनसक्छ। के हो तपाईँहरूको अब यो आन्दोलन चाहिँ कसरी कुन तरिकाले अगाडि बढ्छ?
हुन्छ, धेरै धन्यवाद। हामी 22 गतेबाट लगातार 22 गतेदेखि नै लगातार हामी आन्दोलनमा छौँ। यसको एमसिसीको विरुद्धमा विभिन्न साथीहरू जोडिरहनु भएको युवा साथीहरू। आगामी कार्यक्रम, आजको कार्यक्रम भनेको हाम्रो पार्क मोडदेखि मुख्यमन्त्री कार्यालय हुँदै चौराहासम्म हाम्रो र्याली प्रदर्शन कार्यक्रम सँगसँगै एमसिसी बाकस जलाउने अनि काला बेलुनमा पर्चा उडाउने भन्ने एउटा हाम्रो फर्मेट बनेको छ कार्यक्रमको। र एमसिसी लाग्छ तपाईँले भन्नुभएको प्रश्न, एमसिसी हाम्रो माग सम्बोधन हुन्छ या हुँदैन भन्ने कुरा गर्नुभयो। माग सम्बोधन लाग्छ, हामीले आशा गरौँ र भरोसा पनि गरौँ कि हाम्रो माग पक्कै पनि सम्बोधन हुन्छ, किनकि जनमास उर्लिसकेको छ। हरेक जनताले, हरेक व्यक्तिले एमसिसीको विरुद्धमा नै बोलिरहनु भएको छ। फेसबुकमा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, अरू अरू कुरामा हेर्नुहोस्, एमसिसीको विरुद्धमै सबै जनताहरू उठिरहेका छन्। जनता भनेको नै सबैभन्दा ठुलो चाहिँ एउटा माध्यम हो राष्ट्र निर्माणको। त्यसैले लाग्छ अहिले राजनीतिक दलहरूले पनि यस एमसिसी खारेजको तर्फ अलि पोजिटिभ भ्यूहरू दिइराखेको अवस्था छ। त्यसैले हामीले लाग्छ र आशा पनि गरौँ कि हाम्रो सम्बोधन पक्कै पनि पुरा हुन्छ।
पुरा हुन्छ।
र यदि पुरा नभएको खण्डमा त्यो अवस्था अनुसार हाम्रो आन्दोलन अझै विग्र र अझै बृहत हुँदै जानेछ भन्ने पनि सर्वसाधारणदेखि लिएर सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
भरतजी, अब एउटा हुल देखेर अब सबै विरोधमा छन् भनेर तपाईँ विरोधमा पक्कै पनि हुनु हुँदैन होला जस्तो लाग्यो, छैन पनि एउटा किसिमको तपाईँहरूको कुराकानी सुन्दाखेरिमा लाग्छ। त्यो हुनाले के हो तपाईँहरूको अब के का लागि, अब किनकि एमसिसीको त्यो सम्झौताको अध्ययन गरेर नै तपाईँहरू होइन यो राष्ट्रको हितमा छैन भन्ने महसुस भएर नै हुनुहुन्छ होला अहिले आन्दोलनरत। के लाग्छ, के बुँदाहरू चाहिँ तपाईँहरूलाई नराम्रो, अशोभनीय, यो तपाईँ व्यक्तिगत रूपमा तपाईँ आफूलाई चाहिँ यो हुनु हुँदैन, त्यस अन्यथा एमसिसीले यत्रो बहसको विषय बन्नै थिएन भन्ने लागेका विषयवस्तुहरू चाहिँ के हुन् भरतजीको आफू तपाईँको व्यक्तिगत रूपमा चाहिँ?
हुन्छ, मेरो व्यक्तिगत बुझाइका आधारमा मैले पनि एमसिसीको बारेमा सामाजिक सञ्जालदेखि लिएर अरू कुराहरू अनि त्यसको सबै त्यो दस्तावेजहरू सबै यसो अध्ययन गर्दाखेरि मैले पनि त्यो भित्र केही कुराहरू देशको अहितमा, राष्ट्रको राष्ट्रिय अखण्डता, स्वाभिमान सत्ता र सार्वभौम सत्ताको विपरीत देखेको छु। जस्तो कि नेपालमा सन् 2011देखि चर्चामा आएको यो विषय चाहिँ 15मा सन् 2015मा आएर औपचारिक घोषणा भयो र त्यसभन्दा पछि 77 भदौ मसान्तमै चाहिँ एमसिसी यदि नेपालले स्वीकार गरिसक्नु पर्थ्यो या रिजेक्ट गरिसक्नु पर्थ्यो भन्ने त्यो लिने हो, लिनेले चाह्यो भने लिने हो, होइन भने लिँदैन भनेपछि सिद्धिको कुरो त्यही सिद्धिको।
विक्रम सम्वतको
अहिले घर घरमा पर्सनल्ली भेटिरहन, नेताहरूलाई भेटिरहन, त्यो लिनु पर्यो भनेर एकदम त्यो पुस गरिरहन, त्यस्तो पनि त्यो पनि एउटा शङ्कास्पद, सामान्य रूपमा बुझ्दाखेरि शङ्कास्पद देखिन्छ। त्यस्तै त्यसको धारा 3 दफा 2(3) मा 2(3) च मा भनिएको छ वैधानिक सम्पत्तिको अधिकारको विषयमा त्यहाँ उल्लेख गरिएको छ। यदि एमसिसी लागू भएको क्षेत्रमा, यदि एमसिसी जुन क्षेत्रमा लागू भयो त्यो क्षेत्रमा त्यो क्षेत्रका सबै वैद्युतिक सम्पत्तिहरू एमसिसीकै मातहतमा, एमसिसीकै कन्ट्रोलमा रहनेछन् अथवा नेपाल सरकारको त्यसमा कुनै अधिकार रहने छैन भन्ने किसिमको कुरो पनि छ। त्यस्तै 5 क ख मा अमेरिकाले चाहेमा रद्द पनि गर्न सक्ने, अमेरिकाले चाहेमा अथवा जे पनि रद्द पनि गर्न सक्ने भयो, फेरि त्यसलाई अझै राम्रो पनि गर्न सक्ने भयो। तर नेपालले चाहेमा त्यसको विषयमा केही पनि डिसिजन गर्न नमिल्ने भन्ने किसिमको कुरो पनि छ। यदि ल त्यो विषय के छ भन्दाखेरि सरकार परिवर्तन भएछ नेपालमा, हरेकचोटि सरकार परिवर्तनको कारणले गर्दा यो चाहिँ अधिकार नदिएको भन्ने किसिमको कुरा पनि उठिरहेको छ।
हो, त्यो तर्क आउँछ।
हजुर, कमसेकम अधिकार त चाहियो नि त। अब सरकार विघटन होला नहोला त्यो निश्चित कुरो होइन नि त, भोलिको दिनमा स्थायी सरकार पनि हुनसक्छ, त्यो अधिकार चाहियो, त्यो अधिकार हुनुपर्थ्यो। अनि एमसिसी बारे के अरे एमसिसीको त्यो दस्तावेजमा के अरे सैन्य सरकार, अमेरिकी सैन्य सरकारको सैन्य नीति एक्ज्याक्ट लागू गर्नै पर्छ नेपालले त भनिएको छैन, तर अमेरिकी सैन्य नीति के अरे विपरीत अथवा त्यसलाई त्यो विपरीत हुने किसिमको गतिविधि गर्न पाइने छैन भनिएको छ। यसको मतलब इन्डाइरेक्टली के बुझ्न सकिन्छ भन्दाखेरि भोलिको दिनमा हामीले राम्रै गर्दाखेरि पनि अमेरिकी सेनाले नराम्रो भनिदिन पनि सक्छ। त्यस्तो छ।
त्यो स्पष्ट भएन भन्न खोज्नु भएको, स्पष्ट धेरै बुँदाहरू स्पष्ट तरिकाले क्लियर तरिकाले चाहिँ राखिएनन्, घुमाउरो तरिकाले एउटा शङ्काको दृष्टिकोणले हेर्न सकिने स्थिति एमसिसीका बुँदाहरूमा छन् भन्ने एउटा तपाईँको आम बुझाइ हो।
एकदम एकदम सामान्य रूपमा बुझ्दाखेरि त्यो एकदम घुमाउरो पारामा अब भोलिको दिनमा त्यही के अरे अमेरिकी सैन्यवाद पनि लागू हुने किसिम हुने आधार निर्माण गरेर नै यस्ता कुराहरू त्यहाँ देखिएका छन्। त्यस्तो छ कुरोकानी। अनि जस्तै
पक्कै पक्कै पनि भरतजी, धेरै कुराकानी यो विषयमा अघि तपाईँको साथीहरूले पनि भन्नु सक्नुभयो, दिपेनजी यगेनजीले पनि कुराकानी यो विषयमा राख्नै सक्नुभएको छ। लगभग अन्तिम अन्तिमतिर छौँ। तपाईँको अब आम साथीहरूलाई तपाईँको यो अहिले पछिल्लो समय हाम्रो रेडियो सुनिरहनुभएका, फेसबुक लाइभबाट हेरिरहनुभएका श्रोता दर्शकहरूलाई तपाईँको भन्नुपर्ने केही कुरा छ भने अन्तिममा राख्नका लागि मैले अनुरोध गरेँ।
हुन्छ, एकदम अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि यो हामीले हाम्रो होल टिमले एनालाइज गर्दाखेरि देखिरहेको कुरो के छ भन्दाखेरि अनलाइन राष्ट्रवादीहरू यहाँ धेरै देखिए कि फेसबुक स्ट्याटसमा नो एमसिसी, रिजेक्ट एमसिसी, यस्तै उस्तै भन्ने यहाँ धेरै राष्ट्रवादीहरू देखिए। साथीहरू घरमा बसेर फेसबुकमा त्यो औँला दाबेर, मोबाइलमा औँला दाबेर एमसिसीको रिजेक्ट हुनुपर्छ भनेर मात्रै हुँदैन। हामी जस्ता युवाहरूले अब परेपछि देशको लागि रातो रगत पनि उमाल्न सक्नुपर्छ, रातो रगत पोख्न पनि सक्नुपर्छ। त्यसैले तपाईँहरू कम्तीमा हाम्रै साथीहरू पनि धेरै हुनुहुन्छ, अनलाइनबाट मात्रै राष्ट्रवादी भएर नबसिदिनुहोस्, हाम्रो बिन्ती छ, समग्र टिमकै तर्फबाट बिन्ती छ, कम्तीमा हाम्रो टिममा जोडिनुहोस्। प्रत्यक्ष रूपमा राष्ट्रको हित र राष्ट्रिय अखण्डताको सुरक्षामा, नेपाल आमाको सुरक्षामा, नेपाल आमाको रक्षार्थ लाग्नुहोस् भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई यसमा जोडिनु होला। त्यसै गरी अन्तिममा भन्नुपर्दाखेरि सम्पूर्ण यो रेडियो मार्फत, अनलाइन मार्फत अथवा रेडियो मार्फत जो जसो गरी यो आवाज सुनिरहनु भएको छ, प्रभात विमर्श सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई जो धनगढीमा यो सुनिरहनु भएको छ तपाईँहरू सम्पूर्णमा के हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि यो हामी स्वस्फूर्त रूपमा गर्दैछौँ। हामी कुनै पार्टी, कुनै व्यक्ति विशेषका लागि, कुनै व्यक्तिगत स्वार्थका लागि यो आयोजना गरिरहेको छैन। त्यसैले तपाईँ हामी सबैले नसोधिरहनु परेको न केही छ, तपाईँ हामी जमघट हौँ। आज बेलुकी ठिक 4 बजेबाट पार्कमा हुँदै चौराहासम्म, मुख्यमन्त्री कार्यालयदेखि चौराहासम्म हाम्रो बृहत र्याली प्रदर्शन हुँदैछ। त्यसमा तपाईँ हामी सबैको साझा कर्तव्य हो, त्यसमा सबैले जोडिदिनु होला भन्ने चाहन्छु।
हस् भरतजी, समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी जुन एउटा सफा नियतले तपाईँहरू कार्यक्रम गर्न खोज्दै हुनुहुन्छ त्यसमा कुनै पनि शङ्काको दृष्टिकोण राख्न मिल्ने स्थिति नहोस्, शुभकामना छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो आवाज सर्वसाधारण जनताको माझमा राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ दिपेन भट्टजीसँग, त्यसै गरेर यगेन्द्र राज जोशी सरसँग, त्यसै गरेर भरत साउद सरसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गरेँ र उहाँहरूले भने जस्तै भनौँ धनगढी कैलालीको चाहिँ माइती घर ठानिने पार्क मोडदेखि चाहिँ आज उहाँहरू मुख्यमन्त्री कार्यालयसम्म एउटा र्याली निकाल्दै हुनुहुन्छ। यो जानकारी पनि तपाईँलाई मैले गराएँ। र एमसिसीको विषयमा फरक पक्ष विपक्षमा बहसहरू भइरहेका छन्। कसैले मध्यमार्गी हुन खोजिरहेको स्थिति छ भने कसैले चाहिँ एकदम उग्रै तरिकाले यसलाई रिजेक्टै गर्नुपर्छ भन्ने मान्यता छन्। यो तपाईँहरूको आफ्नो बुझाइ हो र आजको कार्यक्रममा भने हामीले युवाहरूलाई मात्रै किन समेट्यौँ र उहाँहरूको एउटा बुझाइ मात्रै किन ल्यायौँ भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। हरेक जति अधिकार एउटा बौद्धिक वर्ग मानिने जुन वर्गको छ त्यत्तिकै अधिकार, त्यत्तिकै बढी चिन्ता युवामा पक्कै पनि देशप्रति हुन्छ। देशप्रतिको उहाँहरूको चिन्तन हामीले पक्कै पनि सुन्नुपर्छ। तपाईँ हामीले नै नसुनिदिएपछि उहाँहरूले राख्ने ठाउँ कहाँ रहन्छ त? यही हुनाले आजको कार्यक्रम हामीले युवाहरूको कुरा सुन्नका लागि बनाएका थियौँ, यही तरिकाले हामीले फर्मेट गरेका थियौँ। र अन्तिम अन्तिममा छौँ। अहिलेसम्म सुनेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रतिक्रियाहरूमा तपाईँहरूले केही राख्नु भएको छ र जुन कार्यक्रममा आज समावेश हुन् भन्ने तपाईँले लागेर राखेका केही प्रतिक्रिया छन् भने त्यसलाई म लिन्छु, नत्र भने आजको कार्यक्रमबाट पनि मैले बिदा लिनुपर्ने हुन्छ। म बिदा लिन्छु नै। र पीके प्रकाश महराजी लेख्नुहुन्छ, नेपाल र नेपालीको स्वतन्त्रतामाथि प्रहार हुने गइरहेको देशको अहितमा रहेको एमसीसी खारेज गर्नुपर्छ भनेर उहाँले तर्कसहित कुराकानी राख्नु भएको छ। अरू पनि कमेन्टहरू छन्, सही विचार, नो एमसीसी लगायत गुड, राम्रो आदि इत्यादि तपाईँहरूको प्रतिक्रिया मैले प्राप्त गरिरहेको छु। प्रतिक्रिया दिनुहुने तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र प्रविधिबाट साथ दिनुभयो कल्पनाजी र छोटुजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।